नमस्कार, म कलाकार डान्सर शिवदास गुरुङ। यति बेला म साङ्गीतिक कार्यक्रमको लागि युके आएको छु। यही जुनको 7 तारिकको दिन आइतबार अक्सफोर्ड केन्टको ग्रेट चार्ट प्लेइङ फिल्ड्समा हुन गइरहेको गोर्खा पिस फाउन्डेसनद्वारा आयोजित गोर्खा वाक पदयात्रा कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 209 वर्षभित्र भिक्टोरिया क्रस गरेका 13 जना वीर गोर्खालीहरूको सम्झनामा, महावीर पुर्खाहरूको स्मृतिको सम्झनामा गरिएको यो 13औँ गोर्खा वाक पदयात्रा कार्यक्रमको मुख्य आकर्षक 13 किलोमिटर युवा अवस्था कुद्न सक्नेको लागि चाहिँ 13 किलोमिटरको चाहिँ दौडान कार्यक्रम छ भने वृद्ध वृद्धाहरूको लागि चाहिँ 6.5 किलोमिटर रहेको छ। सो यहाँहरू बेसरी मजासँगले चाहिँ त्यो कार्यक्रममा रमाइलो गर्नका लागि र एकदम खेलकुद सँगसँगै खेलकुदमा मजा लिने अनि चाहिँ आफू पनि स्वस्थ रहने, पसिना झार्ने होइन, कति काम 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 होइन, यसो कुद्दाखेरि रनिङ गर्दाखेरि चाहिँ सो आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, मुड फ्रेस पनि हुन्छ, नेचुरल हावा पनि खान पाइन्छ होइन। त्यसैले यो कार्यक्रमको लागि आउनुहोला। र अर्को कुरा भनेको चाहिँ यो कार्यक्रमको मुख्य आकर्षकको रूपमा म स्वयं कलाकार शिवदास गुरुङ पनि नेपालदेखि आफ्नो प्रस्तुति देखाउनका लागि आएका छौँ। यहाँहरू सबैजनालाई नेपाली कला, कल्चर, संस्कृति नै बोकेर आएको छु म युकेमा देखाउनका लागि। मभन्दा अग्रज कलाकारहरू पनि हुनुहुन्छ जसले तपाईँहरूलाई गीत गाएर बेसरी मनोरञ्जन दिनेछौँ। लोकगीतका पारखीहरू हुनुहुन्छ होइन, अनि फिल्म सङका, लोकगीतका धेरै गीत गाउने हाम्रा अग्रज कलाकारहरू, अग्रज दाइ दिदीहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि विशेष प्रस्तुति हुनेछ। त्यो दिन हामी बेसरी मजाले रमाइलो गर्नेछौँ। सबैजनालाई आउनु हुन अनुरोध गर्न चाहन्छु। गोर्खा पिस फाउन्डेसन यस्तो संस्था हो जसले नेपालको ग्रामीण क्षेत्रमा चाहिँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ उहाँले एकदमै आर्थिक, सामाजिक रूपमा, भौतिक रूपमा सहयोग गर्दै आएको संस्था हो। यस्तो संस्थासँग जोडिएको यो कार्यक्रममा हामीले आफ्नो कला प्रस्तुत गर्न पाउँदा एकदमै आभारी छौँ र तपाईँहरू दर्शकवृन्दहरू पनि आइदिनु होला, सपोर्ट गरिदिनु होला, माया अनि हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई गोर्खा वाकमा हार्दिक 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 स्वागत छ। जय युके लन्डन, जय शिवदास, जय गीत अनि सङ्गीत।